Nepal.com को CEO।
हामीले हाम्रो यस संस्था एक्सपोज नेपालले 2001 देखि मिस्टर नेपाल भनेर एउटा कार्यक्रम गरिरहेको छ। यो नितान्त पुरुषहरूको ब्युटी पेजेन्ट हो। अहिलेसम्म हामीले जति पनि मिस नेपाल भनेर महिलाहरूको मात्रै, सुन्दरीहरूको मात्रै प्रतियोगिता सुनिरहेका छौँ। सुन्दरता भनेको हरेक व्यक्तिमा हुनुपर्छ, त्यो महिलामा होस् या पुरुषमा होस्, सुन्दरता। अनि हामीले जुन यो पेजेन्ट गरिरहेका छौँ, यो पेजेन्टभित्र आफ्नो आफ्नो बडीको शरीरको मात्रै, हावभावको मात्रै होइन, त्यो व्यक्तिको भित्रको व्यक्तित्व पनि सुन्दर हुनुपर्छ भन्ने हामीले यी प्रस्तुतिहरूलाई, हाम्रो मिस्टर नेपालको प्रस्तुतिलाई प्रस्तुत गरिरहेका छौँ। हरेक व्यक्ति सुन्दर हुन्छ, तर त्यसलाई कसरी प्रस्तुत गर्ने, त्यो व्यक्तिको प्रस्तुतिले पनि त्यहाँ ठुलो भूमिका खेलेको हुन्छ। यो एक्सपोज नेपालले गरेको यो प्लेटफर्ममा, यो मिस्टर नेपालको प्लेटफर्ममा टेकेर हाम्रो जति पनि मिस्टर नेपालहरू बनिराख्नु भएको छ, एउटा उपाधि प्राप्त गरिराख्नु भएको छ, उहाँहरूले मिस्टर वर्ल्डमा गएर संसारभरिको सुन्दर पुरुषहरूको बिचमा गएर उहाँहरूले भाग लिनुहुनेछ। र हाम्रो यो 2018 को मिस्टर नेपाल अक्षय बाबुले पनि, अक्षय भाइले पनि गएर यो मिस्टर वर्ल्डमा विश्वभरिको सुन्दरहरूको बिचमा आफूले अझ म सुन्दर हो भन्ने एउटा प्रस्तुति देखाउन जाँदै हुनुहुन्छ।
मिस्टर वर्ल्ड मार्फत अक्षयले नेपाल पर्यटन 2020 को समेत विश्वभर प्रचार प्रसार गर्नुहुनेछ। आदरणीय पत्रकार मित्रहरू, युवाहरूको व्यक्तित्व विकास, आत्मविश्वास, अभिव्यक्ति कला क्षमता उजागर, नेतृत्वदायी क्षमता विकास लगायतका व्यक्तित्व बहुआयामिक क्षमता विकास गर्ने उद्देश्यले एक्सपोज नेपालले सन् 2001बाट मिस्टर नेपाल नियमित आयोजना गर्दै आइरहेको छ। स्मरण रहोस्, मिस्टर नेपाल युवाहरूको समग्र व्यक्तित्व, बौद्धिकता र क्षमताका आधारमा गराइने नेतृत्वदायी पुरुषहरूको ट्यालेन्ट पेजेन्ट हो। नेपालका विभिन्न सहरहरूमा हुने छनौट चरणको अडिसनबाट छानिएका प्रतिभाहरूलाई मिस्टर नेपालमा ल्याइने गरिन्छ र मिस्टर नेपालका उपाधि विजेताले विश्व स्तरमा मिस्टर वर्ल्डमा प्रतिस्पर्धा गर्ने अवसर पाउनेछन्। मिस्टर वर्ल्ड संसारभरिबाट छानिएका विजेताहरू सहभागी हुने विश्वकै सबैभन्दा ठुलो प्रतियोगिता हो। मिस्टर वर्ल्डको मुख्यालय बेलायतको राजधानी लन्डनमा रहेको छ। साथै नयाँ मिस्टर नेपालको छनौटका लागि मिस्टर नेपाल 2019 को आवेदन खुल्ला भएको एक्सपोज नेपाल जानकारी गराउन चाहन्छ।
म नेपाललाई प्रतिनिधित्व गरेर अगस्त 5देखि अगस्त 24मा जाँदैछु। र हालचालै मेरो तयारीको रूपमा भन्नुपर्दाखेरि मैले विभिन्न टाइपको ट्रेनिङ, विभिन्न टाइपको कोर्सेसहरू गरिरहेको छु। मेरो साइडमा हुनुहुन्छ दिकपाल राकेश सर, उहाँले मलाई मेन्टर गरेर आजसम्मको यत्रो यात्रामा मलाई साथ दिनुभएको छ। मैले नामै नलिने भुल्न नसक्ने मेरो बुवा गम्भीरजङ रायमाझीज्यू, उहाँले मलाई मेरो बडीदेखि लिएर फिजिकल एट्रिब्युटहरूमा हेल्प गरिरहनु भएको छ। र त्यसै गरी मेरो ट्यालेन्ट राउन्डमा मैले नेपालको कला, भाषा, भूषा र मेरो कला नेपाली इतिहासलाई झल्काउने प्रकारको मैले डान्स लिएर जाने गइरहेको छु। र त्यसको लागि मेरो ट्रेनिङमा हुनुहुन्छ महेश केसी सर हुनुहुन्छ। र मेकअप आर्टिस्टमा हाम्रो पुरुषहरूको प्रतियोगितामा पनि हामीले मेकअपदेखि लिएर आफूलाई कसरी राम्रो र वेल ग्रुम देखिन्छ भनेर त्यसको लागि पनि तयारी गर्नुपर्ने हुन्छ। र त्यसको लागि हाम्रो ब्युटिसियन रुक्सा बोधेज्यू पनि हुनुहुन्छ, उहाँले मलाई मेकअप क्लासेसहरू दिइरहनु भएको छ। र अहिलेसम्मको जर्नीमा मिस्टर वर्ल्डमा आफूलाई सहभागिता गराउन पाउँदा, नेपाललाई प्रतिनिधित्व गरेर जान पाउँदा म निकै नै भाग्यमानी महसुस गर्दछु। त्यसको लागि म एक्सपोज नेपाल, अर्चना म्याम लगायत एक्सपोज नेपालको पूर्ण टिमलाई एकदमै मनैबाट धन्यवाद भन्न चाहन्छु। र मिस्टर वर्ल्ड योपालिको चाहिँ 10औँ संस्करण हो। त्यहाँ लगभग 100वटा देशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। 100वटा देशको प्रतिस्पर्धीहरू आएर मसँगै कम्पिट गर्दै हुनुहुन्छ र म नेपाललाई प्रतिनिधित्व गरेर जाँदाखेरि एकदमै एउटा भाग्यमा सोचेको कुरा नेपाललाई प्रतिस्पर्धी गर्न पाउँदा निकै नै खुसी लागेको छ। र पक्कै पनि म उहाँहरूको माझमा सबै हरेक 100जना कन्टेस्टेन्टहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि भिजिट नेपाल 2020 भनेर नै आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो देशमा पनि टुरिज्महरू आएर विभिन्न टाइपको नेसनल डेलिगेट्सहरू आएर भिजिट गर्दाखेरि अझै पनि राम्रो र अझै राम्रो म्यासेज जान सक्छ हाम्रो वर्ल्डमा।
धन्यवाद प्रश्नको लागि। यो चाहिँ मेरो विचारमा कस्तो लाग्छ भने अलिकति कोअर्डिनेसन पनि नपुगेको होला र अर्को कुरा भनेको यो मेल र फिमेलले पनि अलिकति फरक पारे हो कि जस्तो लाग्छ मलाई। र अब केटीको प्रोग्राम भन्न बित्तिकै भनौँ न होइन, हामी सबैले चासो राख्छौँ, तर केटाको भनेपछि चासो राख्दैनौँ। एउटा सँगै हिँडेको बाटोमा सँगै एउटा केटा र केटी हिँडिरहेको छ भने पनि त्यहाँ केटीलाई चाहिँ सबैले फर्केर हेर्छ, तर केटालाई हेर्दैनन्। अनि त्यो भएको भएर अब हजुरहरू मिडियाकर्मीले पनि अब मिस नेपालको कुरा उठाउनु भयो, अब मिस नेपालको आयो केही अब भनेदेखि त्यसलाई चाहिँ तपाईँहरूले सजिलैसँग न्युज चाहिँ फाल्नुहुन्छ, तर केटाको भनेपछि मिस्टर नेपालको भनेपछि अलिकति मान्छेहरूले हाम्रो न्युज नबिक्ने हो कि, केटाको भनेर मान्छेहरूले नहेरिदिने हो कि भन्ने तपाईँहरूलाई पनि अलिकति डर होला, त्यो लाग्छ होला र अलिकति न्युज नआएको हो कि जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
हालचालै तपाईँले भर्खरै मेरो इन्ट्रोडक्सन भिडियो पनि देख्नुभयो होला। त्यसमा मैले नेपालमा संरक्षण जति पनि इन्क्लुडेड भएको हाम्रो जति पनि हेरिटेज साइट्सहरू भयो, हाम्रो इन्क्लुडेडमा माउन्ट एभरेस्टदेखि लिएर बुद्धको जन्म भने, अनि जसरी हामी नेपालीहरू एकता भएर चाहिँ विभिन्न विकृतिहरू देशमा आउँदाखेरि पनि हामी एकजुट भएर बसेको कुरा पनि मैले देखाइसकेको छु। र कुरा रह्यो मेरो ट्यालेन्ट हन्टमा। ट्यालेन्ट हन्टमा मैले मेरो काल भैरवको नाच लिएर जाँदैछु। त्यो नाच एकदमै पौराणिक नाच पनि हो र हाम्रो हिन्दू कल्चर भनेर जसरी हामीले चिनेका छौँ नेपाललाई, त्यही हिसाबमा मैले गरि पनि रहेको छु। र त्यो प्रप्सहरूको लागि मैले काल भैरवको लागि मैले ब्लु पेन्टिङदेखि लिएर गर्नुपर्नेदेखि लिएर मैले मेरो ड्रेसेसहरू त्यही हिसाबमा गरि पनि रहेको छु। र पक्कै पनि त्यो एक दुई दिनमा मेरो त्यो फोटो सार्वजनिक मैले सोसियल मिडियामा गर्ने नै छु। र यसै क्रममा तपाईँले भन्नुभयो नेपाललाई कसरी प्रमोट गर्न सकिन्छ भने नेपाललाई नेपालीले चिनाउनुपर्छ। किन भन्दाखेरि बाहिर गइसकेपछि तिमी कहाँबाट आयो भन्दा म सगरमाथाको देश अथवा गौतम बुद्धको देश भनेर हामीले चिन्ने गर्छौँ। हालचालै अझै थप कुरामा अझै केटाहरूमा चाहिँ अझै पनि अझै अट्र्याक्सन बनाउनको लागि चाहिँ अझै हामी land of the brave Gurkhas भनेर पनि चिन्छौँ। त्यसरी नै हामीले प्रमोट गर्न सक्छौँ होइन। नेपाललाई चाहिँ त्यसरी कसरी चाहिँ चिनाउन सकिन्छ भन्दाखेरि हाम्रो कला संस्कृतिदेखि लिएर त्यही कला संस्कृतिलाई मैले लिएर मिस्टर वर्ल्डमा जानेछु। हाम्रोमा पनि ब्युटी विथ पर्पज हुन्छ, बट त्यसमा भन्दाखेरि हाम्रो मास्कुलिनिटी म्यानिटीहरूको कुरामा चाहिँ अलिकति जोड आउँछ। त्यसैले मेरो भिडियोमा चाहिँ तपाईँको त्यो हिसाबमा बनाएको हुन्छ क्या, मिस्टर वर्ल्डको लोगो भनेको the most desirable man हो। त्यसको क्रममा चाहिँ अब हामीले भनौँ न समाजसेवा पनि गरेको होइन, हाम्रो देशलाई पनि चिनाउन सकेको। र त्यसको लागि हाम्रो मिस्टर वर्ल्डको हजुरको क्राइटेरियाहरू भनेको तपाईँको इभन ब्युटी पेजेन्ट मात्रै होइन, राम्रो काम मात्रै गरेर होइन, राम्रो बोलेर मात्रै होइन, आफूलाई कसरी फिजिकली फिट हुनुपर्छ भनेर त्यसरी विभिन्न च्यालेन्जहरू हुन्छ। त्यसमा चाहिँ हाम्रो दुईवटा च्यालेन्ज पर्छ, त्यो चाहिँ स्पोर्ट्स च्यालेन्ज र एक्सट्रिम फिजिक्स च्यालेन्ज हुन्छ। त्यसमा चाहिँ अब हाम्रो स्ट्रेन्थ एन्डुरेन्सहरू डेभलप गर्नुपर्ने, हामीलाई कसरी चाहिँ आफू फिट छौँ भनेर देखाउनको लागि मैले त्यो हिसाबमा डिजाइन गरेको छु होइन त्यो भिडियो। त्यसैले मिस नेपाल र Mister World is kind of completely different होइन। तपाईँले अलिकति मिस नेपालमा ग्ल्यामरस देख्न सक्दैन, मिस्टर वर्ल्डमा चाहिँ अलिकति एन्डुरेन्स आफ्नो स्ट्रेन्थलाई कसरी तपाईँले प्रेजेन्ट गर्नुहुन्छ that is important होइन। अब सपोज here comes Nepal भनेर मलाई बोलाउन सक्छ होइन, त्यतिखेर मैले इन्ट्रोड्युस गर्दाखेरि कसरी भन्नु अक्षय रायमा चाहिँ the land of Himalayas भन्न पनि सक्छु, the land of God birth place of Gautam Buddha भनेर पनि चिनाउन सक्छु होइन। त्यसै क्रममा चाहिँ अब मैले भन्छ कि मेरो मोस्ट इम्पोर्टेन्ट भनेर मेरो इन्ट्रोडक्सन भिडियोबाट चाहिँ मैले नेपाल कस्तो खालको देश हो, नेपालले कसरी चाहिँ अहिलेसम्म सर्भाइभ गरिरहेको छ, कसरी चाहिँ नेपालीहरू चाहिँ हरेक कुरामा जसरी अब इन्डियाले नाकाबन्दी गरेको कुरामा नि नेपालीहरू एकजुट भएर तपाईँ हामीले पनि एकसाथ भएर जसरी हामीले निभाइरहेको छौँ त्यो कुरा पनि मैले देखाइसकेको छु। र कुरा रह्यो कला संस्कृति, कला संस्कृतिहरू भने नेपालमा पनि हजुरको वेस्टर्न इन्फ्लुएन्स एकदमै छ। तपाईँको चाहे भनौँ न अहिलेको युथहरूमा चाहिँ करेन्टली अब ट्रेन्डहरू कस्तो छ भने वेस्टर्नको लुगाहरू लाउने, वेस्टर्न कल्चरहरूलाई फलो गर्ने, इभन त सङ्ग्सहरू पनि हेरौँ न, सङ्ग्सहरू पनि हामीले अब गाउँदाखेरि पनि इङ्ग्लिस गीत अलिकति मोडर्नाइज टाइपको, पप टाइपको देख्न सक्छौँ होइन। तर मैले त्यसलाई त्यसमा मिस्टर वर्ल्डले त्यस्तो कुनै पनि तालाबन्दी लगाएको छैन कि हामीलाई त्यही खालको मोडर्न खालको सङ चाहिन्छ अथवा त्यही खालको चाहिन्छ भन्ने छैन। तर मैले चाहिँ आफ्नो देशलाई, आफ्नो कलालाई, आफ्नो इतिहासलाई लिएर नै काल भैरवको नाच लिएर जाँदैछु होइन। काल भैरवको नाचमा तपाईँको ऐतिहासिक म्युजिक हुन्छ, त्यसमा तपाईँको डान्स पनि एकदमै ट्रेडिसनलै हुन्छ। तपाईँको नेपाली एकदमै पहिला पहिलादेखि चलिआएको चलनहरूमा समावेश गरेर चाहिँ मैले डान्सहरू गरेको छु। त्यसरी नै मैले चाहिँ मिस्टर वर्ल्डमा चाहिँ नेपालको संस्कृतिलाई चाहिँ झल्काउने प्रयास गरिरहेको छु।